दुईटा पद छ, फिलिप्पी 4:2-3। आज यहाँ म पढ्ने छु। म इयोदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनका होओ भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। विश्वासी सहकर्मी म तिमीहरूलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र मेरा अरू बाँकी सहकर्मीसँग परिश्रम गरेका छन्, जसको नाउँ जीवनको पुस्तकमा छ। यहाँनिर पावलले आफ्नो पत्रमा हामी देख्दछौँ एकदमै ती मानिसहरूप्रतिको प्रेम, ती मानिसहरूप्रतिको वास्ता छ। तर यहाँ आज पावलले चाहिँ केही व्यक्तिहरूको नामै तोकेर उसको पत्रमा लेख्नु भएको छ। यहाँ नाम लिएका व्यक्तिहरू कतिजनाको नाम छ होला? पावलले नाम लिएका व्यक्तिहरू देख्नुभयो कतिजना रहेछन्? यसो हजुरले भन्न सक्नुहुन्छ। नाम अलिक गाह्रो खालको छ है, तर पनि हामीहरूलाई विचार गर्न सक्छौँ। नामै लिएर पावलले बोल्नुभएको नामहरू के छ यहाँ? हजुरले अनम्युट ल्याउँदै बोल्न सक्नुहुन्छ।
दुईजना छन् यहाँ।
दुईजना,
इयोदिया र सुन्तुखे।
ओके, एउटा चाहिँ सरी इयोदिया होइन,
अर्को सुन्तुखे।
सन्तुके। अरू नाम बाँकी छ कि 3 पदमा?
अनि अरू
क्लेमेससँग
ओके, धन्यवाद। अर्को नाम भन्नु क्लेमेस नाम। अनि अर्को चाहिँ समूहको रूपमा नाम दिएको छ अरे, को होला? अलिकति समूह, अलिकति विशेषण प्रयोग गरेर नै यहाँ दिएको छ नि।
विश्वासी सहकर्मी,
विश्वासी सहकर्मी। ओके,
स्त्रीहरू।
स्त्री,
अर्को स्त्रीहरू। ओके, अरू चाहिँ
बाँकी सहकर्मीहरू।
यो चाहिँ होइन, स्त्रीहरू र सहकर्मीहरू भन्ने शब्द तपाईँ पाउनुभयो यहाँनिर होइन।
विश्वासी सहकर्मी।
ओके, अब यो यौदिया र सन्तुकीको नाम यहाँ लिइराखेको छ। यी व्यक्तिहरूको बिचमा तपाईँ कस्तो खालको सम्बन्ध देख्नुहुन्छ? यी यौदिया र सन्तुकीको बिचमा यिनीहरू यहाँ नाम लिएको कारण के होला पावलले? किन पावलले नाम लिइराखेको होला? यहाँ के छ होला समस्या अथवा के घटना घटिराखेको छ होला यो ठाउँमा? के अवस्था छ त्यहाँनिर?
परमेश्वरमा
विश्वास गर्ने र
विश्वास गर्ने र नगर्ने विश्वास।
ओके, यी इयोदिया र सन्तुके विश्वास गर्ने हो कि विश्वास नगर्ने होला?
यो चाहिँ नगर्ने होला।
दुईजना झगडा पऱ्यो होला, त्यही भएर एउटै मनका हो भने जस्तो नि त।
राजाहरू होला।
ओके, एउटा शब्द यहाँनिर आयो, एलिसा बहिनीले भन्दै थियो। यहाँको एउटा समस्या रहेछ, के रहेछ
दुईजनाको मन नमिलेको।
होइन? के रहेछ भन्दा झगडा होइन, यिनीहरूको बिचमा के रहेछ?
झगडा।
झगडा भएको छ। अनि जब दुई वा दुईभन्दा बढी मान्छे सँगै आउँछन् नि, त्यो दुई वा दुईभन्दा बढी मान्छे जब सँगै हुन्छ, उनीहरूको बिचमा त्यो सम्बन्ध, त्यो सँगै आउँदाखेरि त्यसलाई बिगार्ने, त्यसलाई एउटा भनौँ न एउटा विनाशमा लाने एउटा कारण के हो भन्दाखेरि झगडा अथवा विभाजन होइन, अथवा दुईटा मन भएकाहरू अथवा त्यसमा चाहिँ विवादको कुराहरू आउँछन्। तपाईँले देख्नुहुन्छ प्राय झगडा, विवाद, एकले अर्कालाई नरुचाउने, एकले अर्कालाई दोष लाउने, प्राय प्राय मानिसहरू जब सँगै हुन्छन् यो घटनाहरू प्राय भइराखेकै हुन्छन्। झगडाहरू, विभाजन होइन, विभाजन, एकले अर्कालाई अलिकति घृणा अथवा होइन एकले अर्कालाई मन नपराउने कुराहरू। र यो यौदिया र सन्तुके पनि यो फिलिपीको मण्डलीको विश्वासी नै हो। यिनीहरू दुइटै चर्चका स्त्रीहरू हो प्राय। यिनीहरू स्त्री कि पुरुष भन्दा यिनीहरू चाहिँ स्त्रीहरू हो। र यो स्त्रीहरू चाहिँ दुईजनाको बिचमा चाहिँ अहिले के भएको छ भन्दाखेरि झगडा भइराखेको छ। तपाईँले देख्नु भएको छ कहिलेकाहीँ अहिले पनि जब दुई वा दुईभन्दा बढी आउँछन् सँगै, सधैँ त्यहाँ कुनै पनि समयमा झगडाहरू होइन, बेमेलहरू, एउटाले अर्कोलाई ठुलो स्वर गर्ला, अर्कोलाई घृणा गर्ला, एकले अर्कालाई मन नपराउला, त्यो भइराखेकै हुन्छ। र यो दुईटाको बिचमा चाहिँ झगडा, विभाजन र घृणा भइराखेको छ। अनि जब दुईजना व्यक्तिको, जस्तो कुनै समूहमा जब दुईजनाको झगडा पर्छ, त्यो दुईजनाको बिचमा मात्रै सीमित हुँदैन। उनीहरूले अब बिस्तारै उनीहरूसँग एउटा ग्रुप बन्छ, समूह बन्छ, होइन? उसले अर्को कुरा लाउँछ, अर्को अर्को लाउँछ, हेराइ, अनि त्यो दुईजनाको बिचको झगडा बिस्तारै फैलेर त्यो समूहमै हुन्छ। कहिलेकाहीँ परिवारको बिचमा दुईजना झगडा हुँदै गयो भने त्यसले अर्कोलाई असर पर्छ, होइन? कहिलेकाहीँ छरछिमेकको बिचमा दुईजना बिच झगडा पर्छ, त्यसले अर्कोलाई असर पर्छ। त्यसरी मण्डलीमा पनि जब एकले अर्कालाई कुनै चिजहरूमा उनीहरूले अलिकति गलत प्रकारले व्यवहार गरिराखेका छन्, उनीहरूको चाहिँ चित्त बुझेको छैन, एकले अर्कालाई अलिक घृणित प्रकारले हेर्छ भने त्यसले चाहिँ बिस्तारै त्यो ठाउँलाई चाहिँ बिगार्दै लैराखेको हुन्छ। र अहिले फिलिपीको मण्डलीमा चाहिँ यो सुन्तुखे र इयोदियाको झगडा भइराखेको छ। र पावलको अनुरोध के छ यिनीहरूलाई? के छ पावलको अनुरोध?
एउटै मनका हो।
धन्यवाद। एउटै मनको हो, होइन? यो चाहिँ पावलको उनीहरूलाई विशेष एउटै मनका हो। यो चाहिँ पावलको के रहेछ थाहा छ? पावलले उनीलाई धम्काएर गाली गरेर भन्दैन। पावलले कसरी भन्दछ यहाँनिर?
आग्रह गरेर, बिन्ती गरेर।
आग्रह गरेर, म आग्रहपूर्वक के गर्छु?
बिन्ती।
बिन्ती गर्दछु, होइन? र दुई वा दुईभन्दा बढी मानिसहरू सँगै हुँदाखेरि त्यहाँ झगडा हुन्छ, त्यहाँ विवाद छ, त्यहाँ एकता हुँदैन। त्यो कुरालाई चाहिँ यहाँ पावलको शैली हेर्दाखेरि उसले यो कुरा घुमाएर भनेको छैन। हेर्नुहोस् है, पावलले कसरी भन्दछ, नामै तोकेर भन्दैछ सिधै, होइन? डाइरेक्ट नै, ल है इयोदिया, ए सुन्तुखे, तिमीहरू के हो? एउटै मनका हो। र एउटै मनका हो भन्दै कतिचोटि एउटै मन बनाउनलाई गाह्रो छ, तर उसको अगाडि एउटा शब्द प्रयोग गरेको छ। के शब्द थाहा छ?
प्रभु।
प्रभुमा। एउटा इन्ट्रेस्टिङ चाहिँ प्रभुमा एउटै मनको हो। र हामी कतिचोटि मण्डलीमा आउने, हामी सङ्गति, अहिले हामी यहाँ कति 12-13 ठाउँबाट हामी जोडिराखेका छौँ, सबैजना हामी सँगै छौँ। हामी सङ्गतिको यात्रामा अहिलेसम्म हामी 3 वर्ष 4 वर्ष हामी सँगै भइराखेका छौँ। र प्राय प्राय एउटै मन नहुने भनेका ती मानिसहरू जोसँग सधैँ भेट हुन्छ, सधैँ भेट हुने बिचमै एकचोटि एउटै मनको हुन गाह्रो हुन्छ, सँगै बस्नेकै बिचमा एउटै मनको हुन गाह्रो हुन्छ, किनभने हामीसँग फरक मनहरू छ, फरक कुराहरू छ। अनि कतिचोटि मण्डलीहरूमा आज चाहिँ एउटै मनको नहुँदाखेरि मण्डलीको फुटहरू, मण्डलीको विभाजनहरू, मण्डलीको झैझगटाहरू, मण्डलीको एउटा विश्वासी अर्को विश्वासीको बिचमा भएका मनमुटावहरू बिस्तारै फैलेर जान्छ। अनि त्यसले चाहिँ कतिचोटि परमेश्वरको महिमा र परमेश्वरको आदर ल्याउँदैन। अनि यो स्वाभाविक कुरा हो कि एउटै, अनि यहाँनिर लेखेको छ कि अब एउटै मनको त हुने दुईजना, ल है हामी एउटै मनको हौँ, तर एउटै मनको हुने आधार भने के हो भन्दाखेरि प्रभुमा, प्रभुको खातिर, प्रभु येशूको कारणले गर्दाखेरि तिमीहरू एउटै मनका हौ। स्वाभाविक रूपमा त हामीसँग एउटै मनका नहुने भयौँ, तर हामी प्रभुमा एउटै मनको हुन सक्नुपर्ने हुँदछ। त्यो कारणले गर्दाखेरि दुई वा दुईभन्दा बढीको समूहको सुन्दरता, दुई वा दुईभन्दा बढी मानिसहरूको रमाहट, खुसी, एक किसिमको उत्साहको निम्ति परमेश्वरले जोड्नुहुन्छ। तर त्यही परमेश्वरको उद्देश्यले जोडेको ठाउँमा भोलि गएर खुसी होइन, बेखुसी होइन, आनन्द होइन, त्यहाँ चाहिँ एक किसिमको दुःख, एक किसिमको त्यहाँनिर तनावमा पुग्न सक्छ। त्यो कारण के भन्दाखेरि एउटै मनको नहुँदाखेरि। त्यो सुन्तुखे र इयोदियालाई डाइरेक्टली नै पावलले भन्दछ कि एउटै मनका हौ। र आज हामीले मण्डलीमा पनि सधैँ प्रार्थना गर्नुपर्ने विषय, मण्डली सङ्गतिमा पनि हामीले बढी जोड गर्नुपर्ने विषय, होइन, एउटै मनका हुनलाई, मिलापमा जानलाई, सहमतिमा आउनलाई, सहकार्य हुनलाई। कतिचोटि सानो एउटा विषयले पनि थाहा नपाइकन मण्डलीको सङ्गतिको बिचमा चाहिँ के भइरहेको छ, त्यसले चाहिँ विभाजन ल्याइराखेको हुन्छ, त्यसले चाहिँ गलत खालको सन्देश फैलाइराखेको हुन्छ। बिस्तारै के हुन्छ, मान्छेलाई मण्डलीप्रति नै घृणा लाग्छ, अब म त्यहाँलाई मलाई ठिक लागेन, म त्यहाँ जान्न, त्यहाँ यस्तो हुन्छ, मलाई त्यसले यस्तो भन्छ। अनि यो चाहिँ दुष्टको कतिचोटि उसको योजना हो कि हामी सँगै बस्नेहरू, सँगै अगाडि रहनेहरू, अघि हामीलाई यहाँ चन्द्र दाईले भनेको जस्तै एउटा मिसनमा हिँडेकाहरू, मिसनको लक्ष्यमा गएकाहरूको बिचमा पनि फुट हुने, झैझगडा हुने, उनीहरूको बिचमा एउटा किसिमको द्वन्द्व आउने, त्यो घटनाको निम्ति चाहिँ पावलको यहाँनिर सन्देश के छ भन्दाखेरि प्रभुमा एउटै मनका हो भनेर म के गर्छु, मेरो बिन्ती छ, मेरो आग्रह छ। अनि यो चाहिँ पावलको आग्रह र बिन्ती छ। अनि आज हामी सबै अहिले हामी मण्डली, परमेश्वरको कृपा मण्डली हामी छौँ, अथवा तपाईँ कुनै पनि समूहमा हुनुहुन्छ भने हामीले एकले अर्काप्रतिको बिन्ती र पुकार चाहिँ के हुन्छ भन्दाखेरि प्रभुमा हामी एउटै मनका हुन सकौँ। मण्डलीको रूपमा, हामी परिवारको रूपमा पनि होइन, हामी कतिचोटि दिदी बहिनीहरू हुन सक्छौँ, दाजुभाइहरू हुन सक्छौँ होइन, कतिचोटि आमा बुबा परिवारहरू हुन सक्छन्, छोराछोरी हुन सक्छन्। हामी बस्ने मानिसहरू सँगै रहनेहरूको बिचमा एउटै मन खाँचो छ, एउटै विचार खाँचो छ। पावलले एक अध्यायमा लेखेको थियो, तिमीहरू एउटै चित्तको भएर होइन, अर्को के लेखेको थियो, एउटै मनको भएर, एउटै आत्मामा रहेर मेरो उद्देश्यलाई पुरा गर, एउटै चित्तको, एउटै विचारको, एउटै मनको भएर अगाडि बढ भनेर पावलले पहिला पनि भनिराखेको छ। यो कुरामा हामी जहिले पनि चनाखो र होसियार हुनुपर्छ, सचेत हुनुपर्छ कि हामी सँगै बस्नेहरूको बिचमा एउटै मनका नहुने कुरा हुन सक्दछन्। र हामी स्ट्रेटली डाइरेक्टली यो कुरालाई एड्रेस गरेको छ पावलले। अर्को यही मानिसहरू पावलले देख्दै गर्दा त एउटै मनको छैनन्, यिनीहरूको बिचमा झगडा छ। तर यसको अगाडि अस्ति पावलले लेख्दाखेरि उनीहरूलाई ए त्यो एउटै मनको नभएकोलाई पावलले घृणा गरेको छैन। पावलले के भन्नु, म तिमीहरूलाई माया गर्छु, म तिमीहरूलाई भेट्ने चाहना गर्छु, म तिमीहरूप्रति भित्रदेखि नै त्यो बेला म प्रिय ठान्छु। कसलाई भन्दा उसँगै भएका उसकै विश्वासीहरू जो एउटै मनको छैनन् तिनीहरूलाई पनि पावलको शैली चाहिँ के छ भन्दाखेरि एउटा प्रेममा, एउटा प्रिय सोचमा छ। अनि त्यो शैली हामीले विकास गर्नुपर्ने हुन्छ। तपाईँ र मेरो अगाडि, तपाईँ र मेरो अनुभवमा एउटै मनका नभएका मान्छे हुन सक्छन्, तपाईँ र हामी मन नमिलेका मान्छे हुन सक्छन्, तर हाम्रो दृष्टिकोण र सोच चाहिँ के हुनुपर्छ भन्दाखेरि पावलको जस्तो प्रिय ठान्ने आउन पर्ने हुन्छ। त्यसपछि पावलले 3 पदमा यहाँ ल्याइराखेको विषय के छ भने, विश्वासी सहकर्मी म तिमीहरूलाई अनुरोध गर्दछु। एउटा अनुरोध छ, विशेष गरी यी स्त्रीहरू, हेर्नुहोस् है, यी स्त्रीहरूमा चाहिँ यी माथिको सुन्तुखे, इयोदिया देखेर अन्य स्त्रीहरू पनि छन्, तिनीहरूलाई के गर यहाँनिर
मद्दत।
मद्दत गर। मद्दत भन्दै गर्दाखेरि सहायता गर। के कुरामा होला? कतिचोटि कुनै कुरा बुझ्नको लागि सहायता गर, होइन? तपाईँ अब यो पावलले जे पत्र लेखिरहेको छ, यो पत्र उनीहरूलाई बुझाइदेऊ, उनीहरूको बिचमा मिलापको काममा मद्दत गर, होइन? उनीहरू मिलिरहेको छैनन्, उनीहरूको बिचमा चाहिँ फुटहरू छ, उनीहरूले रहस्य बुझेका छैनन्, उनीहरू अन्यलमा छन्, उनीहरू कति कुराहरू बुझ्नै सकेका छैनन्। यिनीहरूलाई चाहिँ सहायता गर, यिनीहरूलाई मद्दत गर। र हामीले मानिसको विचारमा सही विचार आउनको लागि, उनीहरूले सही ज्ञान बुझ्नको लागि, कतिचोटि सही प्रकारको जीवनशैली जिउनको लागि हामीले एकले अर्कालाई मद्दतको काम भइरहेको छ। मद्दत भन्ने कुरा हाम्रो भौतिक मद्दत मात्रै होइन, कतिचोटि हामीले अझै बलियो मद्दत चाहिँ हामीले विचारमा मान्छेलाई परामर्श दियौँ भने, मान्छेलाई सही कुरा बुझायौँ भने, मान्छेलाई सही प्रकारले हामीले सान्त्वना दियौँ भने, मान्छेलाई सही प्रकारको सरसल्लाह दियौँ भने, कतिचोटि मिलापको पक्षमा हामीले केही कुरा देखायौँ भने त्यो झन् ठुलो मद्दत हुन सक्छ। अनि तपाईँ र म चाहिँ जहिले पनि यस्तो प्रकारको शैलीमा मद्दत गर्ने, सहायता गर्ने, मान्छेलाई अझै प्रभुमा बढ्नको लागि पावलले यति गहिरो रहस्य यहाँ सिकाइराखेको छ, त्यो रहस्य मानिसहरूले बुझुन्, उनीहरूलाई जान्ने हुन् र उनीहरूको लागि चाहिँ मद्दत गर भनेर पावलले भने। किनभने यिनीहरूका कति कुराहरू कमजोर छन् होला, तर यिनीहरूले वास्तवमा चाहिँ मेरा साथसाथै भनेको पावलसँग पहिला सँगै हुँदाखेरि चाहिँ यिनीहरूले के गरेका रहेछ थाहा छ? सुसमाचारको काममा के गरेका छन्? क्लेमेस र मसँग परिश्रम गरेका छन्। हेर्नुहोस् है, यो ठाउँका विश्वासीहरू चाहिँ परिश्रमीहरू रहेछन्। हेर्नुहोस् है, अनि तपाईँ र म अहिले हामी केही न केही तरिकाले काममा लागिराख्न पर्ने। यो ठाउँका विश्वासी कति कुराहरू घटी कमी थियो, एउटै मनका छैनन्, तर जो बाँकी छन् नि, एउटा शब्द यहाँ छ सहकर्मी, त्यसलाई चाहिँ अङ्ग्रेजीमा भने को-वर्कर्स, होइन? अझ एउटा शब्द प्रयोग गरेको रहेछ, त्यसलाई चाहिँ कमरेड पनि भन्दो रहेछ। त्यसको अर्थ चाहिँ सँगसँगै जुवा बोक्ने जस्तो के। हेर्नुहोस् है, एउटा शब्द यसले खास के ल्याउन खोजेको छ भन्दाखेरि त्यो हामीले हलोको उदाहरण दियो भने हलोमा अगाडि दुईटा गोरु चाहिँ सँगसँगै जुवा बोकेको हुन्छ कि, त्यसको अर्थ चाहिँ सँगसँगै भार बोकेकाहरू, सँगसँगै त्यो एउटा बोझलाई लिएर हिँडेकाहरू र सहकर्मीहरू चाहिँ अति आवश्यक छ कुनै पनि मिसनको लागि, कुनै पनि ठाउँको लागि। अनि आज हामी साथमा भएका लागि सहकर्मी, अङ्ग्रेजीमा योक फेलो भन्छ होइन, योक फेलो, सँगसँगै बर्डन बोक्नेहरू, त्यो सहकर्मीहरू त्यहाँनिर छन्। अनि तपाईँ र म आज कसैको लागि सहकर्मी बन्न सक्छौँ? तपाईँ र मेरो निम्ति कोही व्यक्ति अर्को सहकर्मी बन्न सक्छ। अनि परमेश्वरको महान मिसनको लागि पनि आज हामी केही न केही तरिकाले सहकर्मी, होइन, असल कामको लागि, सही कामको मेहनतको लागि हामी सहकर्मी बन्न सकौँ। र सहकर्मीको परिचय चाहिँ परिश्रम गर्नेहरू। अनि आज तपाईँ र मेरो जीवनमा परिश्रम एउटा महत्त्वपूर्ण भाग हो। हामी विभिन्न तरिकाले परिश्रममा लागिराखेकै हुन्छौँ, सेवाको काममा, सहायतामा, मानिसहरूलाई मद्दत गर्नलाई, मानिसहरूलाई केही कुरा बुझाउनलाई। अब अहिलेको समयमा हामी भौतिक रूपमा भेट्न सक्दैनौँ होला, तर तपाईँ र मैले कतिचोटि म्यासेजहरूद्वारा, होइन, कतिचोटि हाम्रो बिचमा पनि कन्फ्युजन आउन सक्छ, कहिलेकाहीँ स्वाभाविक हुनसक्छ, होइन। कतिचोटि हामीले हाम्रा बिचमा हाम्रा कुराकानी, तर यो कन्फ्युजनहरूको बिचमा, हाम्रो बिचमा आउने फरक खालको सोचको बिचमा कसैले चाहिँ मिलापको पक्षमा, होइन, मद्दतको पक्षमा, कसैलाई केही कुरा बुझाउनको लागि त्यो किसिमको एउटा जिम्मेवारी लिएर अगाडि बढ्ने कुरा महत्त्वपूर्ण छ। किनभने सबैजना अडियन्स मात्रै भएर, होइन, यसले बुझाएको छैन अरे, ऊ यस्तो भयो अरे, होइन, सानोतिनो मनमुटावमा हामीहरू एउटा अडियन्स मात्रै भएर होइन, तपाईँ र मेरो चाहिँ एउटा कदम उठाउन पर्ने जिम्मेवारी हुनसक्छ मण्डलीको हिसाबमा, होइन, हामीहरूको समूहको सहकर्मीको हिसाबले। अनि यो काममा तपाईँ र म हर समय लागिराखेका हुन्छौँ। मलाई थाहा छ तपाईँहरूमध्ये धेरैजना कतिचोटि मिलाप गर्ने कुराहरूमा, सहायता गर्ने कुराहरूमा, मान्छेलाई एउटै मनको बनाउने कुराहरूमा, एउटा मिसनमा अगाडि बढ्नको लागि तपाईँ प्रयोग भइराख्नु भएको छ। अनि परमेश्वरको इच्छा यही छ कि तपाईँको परिश्रम, होइन, तपाईँले गर्ने मद्दत, अनि यो यसमा हामी सहकर्मी बन्न सकौँ। र यो पावलले एउटा अर्को यहाँ भएको शब्द के छ भन्दाखेरि सहकर्मी भनेको चाहिँ हामी सँगसँगै बराबरी। पावलले यो भन्दैन कि तिमीहरू चाहिँ यहाँनिर काम गर्छौ, म चाहिँ त्यसको सिनियर हुँ। पावल त यति ठुलो प्रभुले काम गरेको व्यक्ति हो, तर पावलले आफूलाई सिनियर, म चाहिँ वरिष्ठ ठान्दैन, तर उसले भन्छ कि म सहकर्मीहरू, हामी सँगसँगै काम गर्नेहरू र हामी मण्डलीमा भएका विषय सबै पनि हामी परमेश्वरको राज्यको लागि सहकर्मीहरू हौँ, हामीहरू इक्वलहरू हौँ। अथवा हामी जो प्रभुले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको छ, हामी एक अर्काको एउटा चाहिँ सहकर्मीको रूपमा हामी स्वीकार गर्न सक्नुपर्छ, किनभने सबैजनालाई त्यो रोल चाहिँ परमेश्वरले दिनुभएको छ। अनि तपाईँ आज सहकर्मी हुनुहुन्छ, होइन। हुनसक्ला हाम्रो बुझाइ, हाम्रो ज्ञान, हाम्रो अनुभव कम होला, तर परमेश्वरको राज्यको लागि तपाईँ एउटा सहकर्मी भइकन एउटा परिश्रमको साथ अगाडि बढ्नुहुन्छ। अनि अन्तिममा एउटा शब्द तपाईँले यहाँ पाउनुहुन्छ, त्यसको लागि 3 के लेख्नु भएको छ पावलले यो सबै कुरा भन्दै गर्दाखेरि म तपाईँलाई आज अलिकति बढी जोड गर्न खोजेको विषय यो छ, जसको के लेखेको रहेछ,
नाउँ
नाउँ कहाँ रहेछ?
जीवनको पुस्तकमा,
जीवनको पुस्तक। एउटा पुस्तक छ के, हेर्नुहोस् है, त्यो पुस्तकको नाम के रहेछ? त्यो पुस्तकको नाम के हो?
जीवनको पुस्तक,
जीवनको पुस्तक। यो जीवनको पुस्तकमा कसको नाम रहेछ? नाउँ के भएको छ? रेकर्ड भएको छ। तपाईँ र म जन्मिने बित्तिकै हाम्रो लागि जन्म दर्ता हुन्छ नि, होइन? त्यो पनि एउटा के हो? नाम दर्ता हो। स्कुल जानुहुन्छ, तपाईँको नाम दर्ता हुन्छ। कुनै पनि ठाउँमा तपाईँको नाम दर्ता भएकै हुन्छ। हेर्नुहोस् है, सबै ठाउँमा तपाईँको नाम दर्ता, तर एक सबै नाम दर्ताहरू चाहिँ त्यो क्षणिक, त्यो केही समयको नाम दर्ता हो। तर एउटा यस्तो पुस्तक पनि छ जहाँ हाम्रो नाम दर्ता हुन सक्छ। त्यो चाहिँ कुन पुस्तक रहेछ?
जीवनको।
जीवनको पुस्तक। अनि जीवनको पुस्तकमा नाउँ दर्ता गरेकाहरू कहिले पनि मेटिने छैनन्। जीवनको पुस्तकमा नाउँ दर्ता गरेकाहरू, अन्य एउटा गाविसमा दर्ता गरेको नाउँ, भोटर लिस्टमा दर्ता गरेको नाउँ, कुनै स्कुलमा दर्ता गरेको नाउँ चाहिँ जब कोभिड कुनै घटनाले मान्छेको मृत्यु हुन्छ त्यो नाउँ मेटिन्छ, होइन? तर यस्तो एउटा नाम पनि छ जो चाहिँ जीवनको पुस्तकमा दर्ता भएको हुन्छ, त्यो नाम चाहिँ कसैले मेट्न सक्दैन, कहिले पनि मेटिँदैन। त्यो लेख्ने काम चाहिँ जसले येशूलाई प्रभु र मुक्तिदाता भनेर घोषणा गरेको छ, उहाँलाई स्वीकार गरेको छ, अनि त्यो जीवनको पुस्तकमा नाम लेखेकाहरूको परिचय चाहिँ हो, अस्ति हामीले हेर्दै थियौँ, उनीहरू नै हो स्वर्गको नागरिकता। त्यहाँ जीवनको पुस्तकमा नाम लेखेकाहरू चाहिँ स्वर्गको नागरिकहरू हुन्। जीवनको पुस्तकमा नाम दर्ता भएकाहरू नै स्वर्गको के हुन्? नागरिक हुन्। र स्वर्गको नागरिकता, हामी त स्वर्गको हौँ र हाम्रो जीवनको पुस्तकमा यसरी नाम दर्ता भएको छ, जुन नाम दर्ता चाहिँ कसैले पनि कहिले पनि के गर्न सक्दैन, त्यो मेटाउन सक्दैन। र आज तपाईँ र म एउटै कुरामा गर्व गर्न सक्छु, त्यो चाहिँ के भन्दाखेरि आज हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। यदि जीवनको पुस्तकमा हाम्रो नाम नलेखेको हो भने मलाई लाग्छ अहिले कोभिडले जुन घटनाहरू घटिराखेको छ यसले हामीलाई साह्रै निराश बनाउँथ्यो। किन थाहा छ? यहाँबाट त नाम मेटियो नि त। अब भोलिपल्ट त आज कोभिडको घटनाले जसको नाम मेटिएको छ उसले अब भोलिपल्ट फेसबुकमा आउन सक्दैन, अब उसले यहाँको कुनै कुरा खान सक्दैन, केही भाग हुँदैन। तर एउटै कुराले गर्दा मात्रै आज हामी आशावादी छौँ, किनभने हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ।
अनि तपाईँ र मैले आज बुझ्न पर्ने, मलाई लाग्छ अहिलेको यो कोभिडको घटनाले धेरै मान्छेले निराश त भइराखेकै छ, अफकोर्स हो, तर यसको बिचमा नै तपाईँ र म फरक छौँ, किनभने तपाईँ र मेरो नाम चाहिँ कहाँ लेखेको छ? जीवनको पुस्तकमा नाम लेखेको छ। अनि त्यो जीवनको पुस्तकको नामलाई कसैले पनि मेट्न सक्दैन। अनि त्यो जीवनको पुस्तक चाहिँ मा लेखेको नाम चाहिँ मृत्युबाट नै विजयी भएको हुन्छ। यति कुरा गरेपछि हजुरलाई अलिकति म केही कुरा यहाँ राख्न खोजेँ मैले, यो चाहिँ अहिलेको घटनासँग सम्बन्धित कुरा लिएर अलिकति हामीले अस्ति फिलिपीको एक गतामा हेरेका थियौँ मृत्युको बारेमा पावलले भनिरहेको फिलिपीको पुस्तक मात्रै म तपाईँलाई केही कुरा बताउँदैछु, किन अहिलेको समय जतासुकै मृत्युको घटनाहरू भइराखेको छ। अनि यो मृत्युलाई हामी कसरी हेर्ने त, यसलाई हामी कसरी बुझ्ने त, यो कुरा हाम्रो लागि अति आवश्यकता छ। यहाँ पावलले भन्छ मेरो उत्कट प्रतीक्षा र आशा होइन, सधैँ चाहिँ मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुन्छ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा हो। मृत्यु र जीवन मलाई के होइन, तर मेरो फोकस चाहिँ के छ भन्दाखेरि ख्रीष्ट के हुनुभएको होस्, सम्मानित भएको होस्। अब उसले 21 भन्छ, किनकि मेरो निम्ति जिउनु के रहेछ? ख्रीष्ट हो। मर्नु के रहेछ? लाभ, होइन? आज यति धेरै प्रभुका जनहरू मरिराखेका छन्, आज त्यसलाई लाभ हामी देख्न सक्छौँ त? हामी त अफकोर्स एउटा स्याड छ, किनभने मानिसबाट उनीहरू छुटिराखेका छन्, उनीहरूको घर परिवारमा गाह्रो छ, उनीहरूको एउटा व्यक्ति जो मुख्य व्यक्ति हो उसले सहायता गर्थ्यो, एउटा मान्छेलाई एउटा मुख्य व्यक्ति गुमाउँदा स्याड छ। तर पनि हामीले यहाँनिर पावलले भन्दछ कि मर्नु त मेरो लागि लाभ हो। त्यो अनन्तको दृष्टिले हेर्दै गर्दाखेरि अझै यहाँनिर पावलले तल के भन्दैछ भने तपाईँ देख्नुहुन्छ, यदि शरीरमा जिउनु हो भने मेरो लागि के हुनेछ? अघि कुरा गरेँ नि, परिश्रम कस्तो फलदायी परिश्रम हुने हो। तर कुन चाहिँ चुन्नु पर्ने? म चुन्दिनँ, मर्ने र बाँच्ने मेरो छान्ने कुरा होइन। आज मर्ने कुरा र बाँच्ने कुरा त मैले सक्दिनँ। वास्तवमा छान्ने हो भने त मेरो लागि त के थाहा छ, पावलले भन्छ कि मर्नु लाभ हो, तर पनि म लाभ हुँदै हुँदै पनि तिमीहरूको साथमा हुने इच्छा गर्छु रे। किन साथमा हुने इच्छा गर्छु थाहा छ? म तिमीहरूसँग भयो भने म अझै फलदायी परिश्रम गर्छु कि तिमीहरूलाई अझै विश्वासमा हुर्काउँछु, म अझै तिमीहरूलाई सहायता गर्छु, अझै तिमीहरूलाई बलियो बनाउँछु, अझै परमेश्वर कुराहरू म गर्न चाहन्छु। तर अझै मेरो लागि बिदा हुने त मेरो लागि के छ? त्यो मर्नु त धेरै नै के छ? असल छ, लाभ छ। त्यहाँ पीडा छैन, त्यहाँ कष्ट छैन, त्यहाँ वेदना छैन। जीवनको पुस्तकमा उनीहरू सधैँ परमेश्वर घरमा हुनेछन्। त्यति कुरा गरेपछि फेरि अर्को यहाँनिर हामीले अस्ति हेऱ्यौँ, फिलिपीको पुस्तकबाट मैले हेरिरहेको छु यो कुरा, यहाँ लेखेको छ कि हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ। यही हो जीवनको पुस्तकमा नाम लेखेकाहरू। त्यहाँबाट एक दिन को आउनुहुन्छ? मुक्तिदाता प्रभुको हामी के गर्छौँ? प्रतीक्षा गर्दछौँ। त्यसपछि उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई पनि उहाँको महिमाको शरीर जस्तो उनीहरूलाई परिवर्तन गरिदिनु हुनेछ। हाम्रो शरीरको यो मृत शरीर, यो माटोको शरीरलाई उहाँले एक दिन महिमित शरीर दिनुहुनेछ। अनि त्यो महिमित शरीरको वासस्थान चाहिँ स्वर्गको घरमा हुनेछ, किनकि हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। तपाईँ र मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ। अनि यो अन्तिम म पद तपाईँलाई भन्न चाहन्छु, यो चाहिँ यहाँनिर छ कोरिन्थी 1:15 यदि यस जीवनको लागि मात्र, हेर्नुहोस् है, कहिलेको लागि मात्र हामीले प्रभुलाई विश्वास गरेको, चर्च आएको, प्रभु सङ्गति गरेको, बाइबल पढेको, यदि यो जीवनको लागि मात्रै हो, मलाई सजिलो हुँदो रहेछ, चर्चमा भेटघाट हुँदो रहेछ, चर्चका मान्छेहरू अलिकति एउटा मनकारी हुँदा रहेछन्, अब सङ्गति गरिहाल्यो मात्रै हामीले के गरेको भए आशा राखेका हौँ भने नि, हामी सबैभन्दा सबै मानिसभन्दा बढी के हुन्छौँ अरे? दयनीय हुन्छौँ। आज कोही व्यक्तिले येशूको विश्वास, परमेश्वरको विश्वास पनि यही शरीरकै, मेरो नाम, मेरो शरीर, मेरो ठाउँ, मेरो चङ्गाई, म निको हुन्छु, यी कुराको लागि मात्रै आशा राख्ने हो भने म मर्दै मर्दिनँ, म जस्तो पनि ठिक हुन्छु, जस्तै समस्या पनि मेरो समाधान हुन्छ, मलाई सबै ठिक हुन्छ, यीकै कुरा मात्रै आशा राख्ने हो भने सबैभन्दा दयनीय को हुन्छौँ रे? को हुन्छौँ? तपाईँ र म हुन सक्छौँ। यो कारणले गर्दाखेरि हामीले येशूलाई विश्वास गरेको, प्रभुसँग जोडेको कुरा चाहिँ यहाँको लागि होइन। अफकोर्स यहाँ प्रभुले आफ्नो आशिष ल्याउनुहुन्छ, ल्याउनुहुन्न, तर यहाँ मात्रै होइन, मृत्युको दिन नै सबैभन्दा अझ आशिष दिन हो, किनभने मृत्युको दिनबाट स्वर्गको ढोका खोलेको हुन्छ, अनन्त राज्यमा प्रभुको साथमा पुगेको हुन्छ, प्रभुसँग जोडिराखेको हुन्छ। यो कारणले गर्दाखेरि ख्रीष्टमा जोडेकाहरू, ख्रीष्टमा विश्वास गरेकाहरूको निम्ति हामीले खोजेको, हामीले चाहेको, हामीले भेट्टाएको यहाँको थोक मात्रै होइन, यीको थोकलाई मात्रै हेरेर विश्वास गर्ने हो भने अहिले हामी सबैजना निराश हुन सक्छौँ, किनभने हाम्रा एकदमै प्रभुका महान व्यक्तिहरू छैनन्। उनीहरूले यत्रो मण्डली बनाए, त्यो पनि काम लागेन। दफनको लागि कति जग्गाहरू किने, दफन पनि भएन। एउटा त्यो पनि आर्मीले प्याक गरेर प्लास्टिकमा लाइफ शरीर लाँदैछ। हेर्नुहोस् त, आफ्नो आफन्तले पनि हेर्न पाएका छैनन्, होइन? पशुपतिको आगोमा त्यहाँ बाल्ने दाउरा पनि त्यो अवस्थामा पुर्याइराखेको छन्, खै नजिक कसैले हेर्न पाएनन्। पैसा कता छ होला, घर कता छ होला, परिवार कता छ होला। यदि यसलाई मात्र हेर्ने हो भने तपाईँ र म के हुन्छ? अहिले पनि प्रभु किन भन्ने प्रश्न आउन सक्छ। खोइ के हो त, यत्रो प्रार्थना गऱ्यौँ, यत्रो चिज भयो, खोइ त। तर हामीले बुझ्नुपर्छ, किन भन्दाखेरि हामीहरूको आशा, हामीहरूको भरोसा, हामीले राखेको जुन महिमित कुरा छ त्यो चाहिँ यो शरीर मात्रै होइन, यो जीवनमा मात्रै होइन, अनन्तता हो। र त्यसमा तपाईँ र मेरो जब नजर हामी लाउनेछौँ र तपाईँ र म चाहिँ पावल जस्तै त्यो स्वर्गको नागरिक र जीवनको पुस्तकको कारणले गर्दा आज तपाईँ र मेरो अर्थ छ। र अहिलेको घटनाक्रमलाई तपाईँले यसरी हेर्न सक्नुहुन्छ, होइन भने तपाईँ र मेरो प्रार्थना गर्ने कतिचोटि तपाईँलाई के लाग्ला, यसको चङ्गाइको लागि प्रार्थना गरे गरे चङ्गाइ नै भएन, होइन? यसको लागि गरे गरे केही भएन। यसको लागि मात्रै हामीहरू होइनौँ, हामी चाहिँ यस जीवनभन्दा नि परसम्म देख्न सक्नुपर्छ। अनि यसले मात्रै तपाईँ र मेरो निम्ति प्रभुको आशिष ल्याउनेछ। र यो नजर र यो दृष्टिकोण आज हामीमा भएन भने हामी अन्य मान्छे जस्तै, आशा नभएका मानिस जस्तै निराश हुनेछौँ। र तपाईँ र मैले आज प्रभुमा भएकाहरूलाई गुमाउँछौँ होला, हामी छुट्टिन्छौँ, तर फेरि भेट्ने गरी छुट्टिन्छौँ। हामीबाट मान्छेहरू जान्छन् होला, तर फेरि हाम्रो पुनः मिलन हुने गरेर हामी छुट्टिन्छौँ। र यो चाहिँ।